तपाईको शरीरमा fungal infection, eczema, acne, pimple, ringworm जस्ता समस्याहरू छन्, त्यस्तै तपाईको ड्राई स्किन छ, एकदम स्क्याल्प ड्राई भएको छ, चिलाइरहेछ टाउकोमा, साथै एकदम डेन्ड्रफ छ र यस्ता समस्याहरू छन्, साथै तपाईको टाउकोमा एकदमै जुम्रा परेको छ भने तपाई यो तेल बनाएर लगाउँदै गर्नुस्, किनभने यो तेलमा एन्टिब्याक्टेरियल, एन्टिफङ्गल प्रोपर्टिज पाइन्छ, जसले गर्दा तपाईको शरीरमा यस्ता समस्याहरूलाई चाहिँ जरेबाट चाहिँ उन्मूलन गर्नमा मद्दत गर्छ। यो चाहिँ एकदमै पावरफुल ओइल हो, यसलाई चाहिँ बनाउनु गर्नुस्। यो बनाउनलाई एकदमै सजिलो छ। यो निमको पातलाई यसरी धोएर लिनुपर्छ। यो निमको पात धोएर कपडाले पुछेर सफा गर्नुपर्छ र अलिक यसलाई चाहिँ कुट्नुपर्छ। कुटेपछि राम्रोसँग तेलमा अब्जर्भ हुन्छ यसको गुणहरू। साथै यो निमको फललाई पनि लिएकी छु म। निमको फल थोरै भएर पात पनि र फल पनि दुइटैलाई चाहिँ कुट्छु अलिकता, किनभने यो जति यो निम पातभन्दा निमको फलमा चाहिँ अलिक राम्रो गुण पाइन्छ, तर हुन त उस्तै उस्तै हुन्छ, तर अलिकता यो राम्रो हुन्छ। यो दुइटैलाई राखेर खलमा चाहिँ पहिला राम्रोसँग धोएर पानी पुछेर यसलाई चाहिँ कुटेर राम्रोसँग, अनि कुटिसकेपछि यसलाई चाहिँ एउटा कराही लिनुपर्छ। यो कडाहीमा मैले चाहिँ आजभोलि मच्छर धेरै मच्छरको समस्या छ, त्यही भएर म चाहिँ यसलाई यो चाहिँ सर्सोको तेल लिएकी छु आधी लिटर, किनभने सर्सोको तेल चाहिँ तपाईलाई स्किनमा लगाउनलाई पनि हुन्छ, टाउकोमा पनि लगाउनु हुन्छ, हात खुट्टामा जहाँ पनि लगाउन हुन्छ, धुप बाल्न पनि सजिलो हुन्छ यसलाई। त्यही भएर मैले आधी लिटर चाहिँ सर्सोको तेल लिएकी छु र यसमा चाहिँ जुन मैले निमको फल र पातलाई कुटेर राखेको थिएँ त्यो पात र फललाई चाहिँ यसमा हालेर यसलाई चाहिँ एकदम ग्यासलाई चाहिँ एकदम मिडियम राख्ने, स्लो राख्ने र यसलाई चाहिँ बिस्तारै बिस्तारै स्लो ग्यासमा चाहिँ मधुरो आँचमा पकाउने। यो चाहिँ पाक्नलाई त्यति टाइम लाग्दैन, एकछिनमा पाकेर रेडी हुन्छ। यो चाहिँ एकदमै हाम्रो स्किनको लागि एकदमै बेनिफिसियल छ, किनभने यो आयुर्वेदमा आयुर्वेद ओइल चाहिँ निमको तेललाई मानिन्छ। यो तेलमा antibacterial properties, antifungal and anti inflammatory properties पाइन्छ र जहाँ सब फेसमा चाहिँ एक्ने पिम्पलको जस्ता समस्या हुन्छ त्यसलाई ठिक गर्नमा मद्दत गर्छ। साथै यसमा एन्टिअक्सिडेन्ट भएकोले डिपली मोइस्चराइजरको काम गर्छ, जसले एक्ने पिम्पल र फङ्गल इन्फेक्सनबाट चाहिँ बचाउनमा मद्दत गर्छ। साथै रिङवर्म भएको छ भने रिङवर्मलाई ठिक गर्नमा मद्दत गर्छ। साथै स्क्याल्पमा एकदम तपाईको हेल्दी बनाउँछ र किनभने यसमा एन्टिब्याक्टेरियल प्रोपर्टिज छ, जसले गर्दा एन्टी इन्फ्लामेटरी प्रोपर्टिज भएकोले ड्राई स्क्याल्प, त्यो हाम्रो स्क्याल्प टाउकोमा एकदम चिलाउने समस्या छ त्यसलाई ठिक गर्नमा मद्दत गर्छ र डेन्ड्रफलाई हटाउनमा सहयोग पुर्याउँछ। साथै किराहरूलाई भगाउनमा यसको धुप बाल्दा चाहिँ किराहरू भाग्नमा मद्दत गर्छ र हात खुट्टामा लगाउँदाखेरि यो तेल हाम्रो तेल यो तेल लगाउँदाखेरि जति त्यो लामखुट्टेहरू छन्, किरा मकोराहरू छन् त्यो टोक्दैन। एकचोटि बनाएर तपाईँ हात खुट्टामा लगाएर बस्नु त किरा चाहिँ सबै भाग्छ र यसको धुप बालिदिनुस्। एउटा दियोमा चाहिँ
अब यो तेल चाहिँ पाकेर रेडी भयो, किनभने हेर्नुहोस् त यसको जुन पात छ नि, यो पात चाहिँ पुरै जुरुम जुरुम भइसकेको छ।
दियोमा चाहिँ बाला त्यो कपासको राखिदिनुस् र यो तेल राखेर चाहिँ जलाइदिनुस् त तपाईको घरबाट चाहिँ सबै मच्छरहरू भागेर जान्छ र हात खुट्टामा पनि लाग्दैन।
ल हेर्नुहोस् त कस्तो मजाले पाकिसकेछ।
खास गरेर यो साँझ पख बालिदिनुस्। अब यो तेल हेर्नुहोस् त कस्तो मजाले पाकिरहेछ।
र अब यसलाई चाहिँ ग्यास निभाएर यसलाई चाहिँ न धेरै डढाउने न धेरै चाहिँ काँचो पनि नछोड्ने।
एकदम मिडियम लो फ्लेममा पकाउनु पर्छ यो तेललाई।
काँचो छोडियो भने त्यो तेल चाहिँ अलि चाँडै बिग्रिन सक्छ। त्यही भएर यसलाई चाहिँ धेरै डढाउनु पनि हुँदैन र धेरै काँचो पनि छोड्नु हुँदैन। ल हेर्नुहोस् त, फेरि म चेक गरेर देखाउँछु। हेर्नुहोस् त, ए यस्तो भयो पाकेर। अब यसलाई म ग्यासलाई बन्द गर्छु। यसलाई एकछिन चाहिँ सेलाउन दिन्छु। त्यसपछि म या कि तपाईँ यसलाई सेलाउन दिनुहोस्, अहिले छान्दा हुन्छ, या कि यसको गुण चाहिँ अझै प्रभावकारी बनाउनु छ भने यो तेललाई चाहिँ अझै चाहिँ यसलाई चाहिँ रातभरि 10-15 घन्टा चाहिँ यो निम र यो तेललाई एक सँगै रहन दिनुहोस्, अनि यो झन्न चाहिँ यसको गुण चाहिँ बढेर जान्छ। र बन्द गर। अब यो सेलाइसकियो। अब यसलाई चाहिँ म छान्छु है त। यसलाई चाहिँ छान्नलाई यसरी यस्तै गरी यो सबैलाई चाहिँ म यसरी यहाँ हालिदिन्छु।
हात खुट्टा पोलेर वा कि घाउ भएर काटेर जुन डाम भएको हुन्छ, त्यो डाममा लगाउँदा चाहिँ बिस्तारै बिस्तारै त्यो दाग चाहिँ हटेर जान्छ। अब म यो तेललाई चाहिँ एउटा सिसाको बोतलमा छानेर राख्दैछु, किनभने यो तेललाई खास गरेर सिसाकै बोतलमा राख्नुपर्छ। प्लास्टिकको बोतलमा राख्दा चाहिँ यो अलि बिग्रिने चान्स हुन्छ। त्यही भएर यसलाई चाहिँ सेल्फ लाइफ चाहिँ ठुलो हुनलाई चाहिँ यो तेललाई यसरी छानेर तपाईको शरीरमा जहाँ फङ्गल इन्फेक्सन छ, एक्ने पिम्पलको समस्या छ या कि टाउकोमा एकदम डेन्ड्रफ छ, टाउको एकदम चिलाइरहेको छ या तपाई जुम्रा मार्नु छ भने यो तेल चाहिँ तपाई आफ्नो टाउकोमा लगाउनुस् र जुन ठाउँमा रिङ वर्म छ, एक्ने छ, त्यहाँ ठाउँमा लगाउनुस्। तपाईको एकदमै त्यो बिस्तारै बिस्तारै ठिक भएर जान्छ, किनभने तपाईलाई थाहै छ, अघि नै मैले भनिसकेँ, यसमा एन्टिब्याक्टेरियल प्रोपर्टिज भएकोले यो कीटाणुहरूलाई मार्नमा मद्दत गर्छ। र साँझ पख चाहिँ तपाई या कि बाहिर निस्किने बेलामा, बारीमा काम गर्ने जाने बेलामा यसरी हात खुट्टामा लगाउनुस्, मच्छर चाहिँ टोक्दैन।